यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। विगत केही महिनादेखि मैले यहाँहरूलाई इमिसमा आएका विभिन्न समस्याहरूको बारेमा चाहिँ समाधान गर्ने कोसिसहरू गरिरहेको छु र यहाँहरूले पनि ती भिडियोहरूलाई मन पराइदिनु भएको छ, जसका लागि हार्दिक धन्यवाद छ। र अहिले खास गरिकन विद्यालय प्रोफाइल अपडेट गर्ने कुरामा यहाँहरूलाई विभिन्न प्रकारका समस्याहरू देखिरहेका छन्। ती समस्याहरू के कति कारणले देखिन्छन्, ती समस्याहरूलाई समाधान गर्ने उपाय के हो भन्ने विषयमा थुप्रै साथीहरूले चाहिँ सम्पर्क गरिरहनु भएको छ, जसका लागि मैले यहाँहरूलाई आज भिडियो चाहिँ यो भिडियो मार्फत यहाँहरूका देखेका ती समस्याहरूलाई समाधान गर्ने एउटा चाहिँ तरिका के हो त भन्ने कुरामा म चाहिँ स्पष्ट बनाउने छु। र हामीले अगाडि पनि मैले यहाँहरूलाई चाहिँ अन्य चाहिँ कुरा विद्यार्थीहरूको विवरणलाई प्रविष्ट गर्नका लागि के कस्ता स्टेपहरू अपनाउनु पर्दछ भनेर मैले एउटा भिडियोहरू प्रस्तुत गरेको थिएँ र त्यो भिडियोको लिङ्क यहाँलाई आवश्यक भएमा अन्य चाहिँ विद्यार्थीहरू थपघट गर्नुपर्ने अन्य अन्य केही समस्याहरू छन् भने त्यो समस्याको बारेमा म भिडियोहरू यस भिडियोको लिङ्कमा राखिदिनेछु। यहाँहरूले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुनेछ। यो भिडियोलाई स्किप नगरिदिनु होला। यहाँहरू पहिला विद्यालय प्रोफाइलमा जानुहोस् र म सहमति छु भन्ने कुरालाई यहाँले टिक लगाउनुहोस्। अब चाहिँ यहाँ विभिन्न प्रकारका विवरणहरू दिइएको छ। अब चाहिँ तपाईँको चाहिँ प्रोभिन्स कहाँ हो, डिस्ट्रिक्ट कहाँ हो, होइन, अनि चाहिँ तपाईँको नगरपालिका कहाँ हो, वडा नम्बर कति पर्छ, स्कुल टाइप कुन हो, पब्लिक हो, निजी हो, होइन। अनि तपाईँको चाहिँ यहाँ एसएसइबी कोड भनेको छ। यो कोड छ भने कोड राख्नुहोस्, कोड छैन भने यहाँहरूले कोड राख्न आवश्यक छैन। यसरी चाहिँ विद्यालयको विवरणहरू, खाता नम्बरहरू, होइन, अनि त्यसपछि गएर हेड टिचरको चाहिँ विवरण, होइन, सम्पूर्ण कुराहरू यहाँहरूले चाहिँ यसरी चाहिँ एड गर्नुहोला। र यसरी एड गरिसकेपछि यहाँहरूले चाहिँ क्रमशः चाहिँ यहाँहरू चाहिँ यी विवरणहरू भर्नुहोस्। र त्यस पछाडि यहाँको चाहिँ तल शिक्षक स्टाफहरूको विवरण दिएको छ। यहाँ खासै त्यति चाहिँ धेरै कुरा छैन, यो विवरणलाई भरिदिनु होला, होइन। यो विवरणलाई यहाँहरूको चाहिँ स्वीकृत दरबन्दी कति छ, राहत अनुदान कोटा कति हो, अनि फुल दरबन्दी कति छ, सङ्घीय अनुदानबाट कति छ, यी कुराहरू विवरण यहाँ दिएको छ। अब यहाँहरूको चाहिँ यसरी भरिसकेपछि यहाँहरूले गर्नुपर्ने कुरा के छ त, होइन। अब चाहिँ यहाँहरूले चाहिँ इसिडीमा, अब चाहिँ इसिडी इन्फर्मेसनमा जानुहोला र इसिडी इन्फर्मेसनमा पनि धेरै कुराहरू यहाँ छैन। यहाँहरूले चाहिँ इसिडीमा कतिजना शिक्षिका हुनुहुन्छ, होइन, अनि त्यसपछि गएर चाहिँ कम्युनिटी बेस्ड हो कि, होइन, स्कुल बेस्ड हो इसिडी, प्रायः जस्तो चाहिँ स्कुल बेस्ड नै होला, यसलाई भरिदिनुहोस्। अब चाहिँ उहाँको नाम के हो यसरी यहाँ भरिदिनुहोस्, उहाँको शैक्षिक योग्यता, होइन। र त्यसपछि यहाँहरूले कतिपय विद्यालयहरूमा दुई वा दुईभन्दा बढी चाहिँ यहाँहरूले चाहिँ इसिडी शिक्षिकाहरूले पढाइरहेको अवस्था हुनसक्छ। त्यसमा चाहिँ यहाँ प्लस बटन दिएको छ। यस प्लस बटनमा गएर हामीले क्रमशः यसरी प्लस गर्दै जानुहोला र यसरी जानुभयो भने यसरी कतिजना हुनुहुन्छ इसिडी शिक्षक, त्यसरी चाहिँ यहाँहरूले एड गर्न सक्नुहुनेछ। अब मुख्य गरिकन स्कुल म्यानेजमेन्टको कुरा छ। यहाँहरूले यसरी सेभ गर्नुभयो भने सेभ भइहाल्छ। अब म्यानेजमेन्टमा यहाँहरूले चाहिँ देखेको समस्या खास गरिकन यो चाहिँ तपाईँहरूले देखेकै समस्या भनेको स्कुल म्यानेजमेन्टमा छ। यो म्यानेजमेन्टमा यहाँहरूले के गर्नु पर्दछ, अब यहाँहरूले स्कुल इम्प्रुभमेन्ट प्लान, यहाँको चाहिँ विद्यालय सुधार योजना छ भने यस गर्नुहोस्, होइन। स्कुल अडिट भएको छ कि छैन, भएको छ भने यस गरिदिनुहोस्, भएको छैन भने नो गरिदिनुहोस्, होइन। एक्सटर्नल मोनिटरिङ स्टाटस, अब चाहिँ लोकल लेभलबाट कति भयो, प्रोभिन्स प्रदेश स्तरबाट कति भयो, इडिसियुबाट भयो कि भएन, एवं प्रकारले यदि भएको छ भने कतिपटक यहाँको विद्यालय मोनिटरिङ सुपरभिजन भएको छ, त्यो सन्दर्भमा पनि यहाँहरूले यो भरिदिनु होला। र त्यसपछि लाइब्रेरी स्टाटस छ कि छैन, छ भने यास गरिदिनुहोस्, छैन भने नो गरिदिनुहोस्। यो खास गरिकन इसिडीले माथिबाटै चाहिँ सरकारले चाहिँ यसको चाहिँ मोनिटरिङ गर्ने, यहाँका भएका गतिविधिहरू विद्यालयमा के छन् त भनेर चाहिँ अवलोकन गर्नका निम्ति पनि यो भएको छ। यस्ता विवरणहरू चाहिँ पालिकाले उपलब्ध गराउनेछ माथि। अब चाहिँ हामीले कम्प्युटर युजेज, है, कम्प्युटर अब टोटल कम्प्युटरहरू कति छन्, कम्प्युटर टु एडमिनिस्ट्रेसन पर्पोज भनेको छ, यो चाहिँ विद्यालय प्रशासनको प्रयोजनका लागि कति छ, computer for teaching learning purpose, अब चाहिँ शिक्षणका चाहिँ उद्देश्यका लागि कतिवटा कम्प्युटरहरू छन्, यो कुरालाई भरिदिनु होला। अब मेडिकल फेसिलिटी स्टार्ट छ कि छैन, स्कुल नर्सहरू प्रोग्राम छ कि छैन, होइन। अनि त्यस्तै गरेर चाहिँ मेन्स्ट्रुअल हाइजिन फेसिलिटी छ कि छैन, यहाँहरूको विवरण जे जे छ यहाँ त्यसलाई यहाँले भरिदिनु होला।
अब चाहिँ यहाँ सेनिटरी प्याडको कुरा पनि गरेको छ। यो सेनिटरी प्याड अब चाहिँ यहाँहरूले कसरी गर्नु, अब यहाँहरूले चाहिँ सेनिटरी प्याडको कुरा यहाँहरूले चाहिँ जे छ त्यो चाहिँ भरिदिनु होला। यो इक्जाम्पलको रूपमा मैले यहाँ प्रस्तुत गरिरहेको छु। अब यहाँहरूले टोटल ड्रिङ्किङ वाटर के छ होइन, प्युरिफिकेसन वाटर छ, अब अन्य के छ, ह्यान्ड वासिङ एरिया छ कि छैन, छ भने यास गरिदिनुहोस्। तपाईँहरूको हात धुनका लागि टोयलेट गइसकेपछि होइन, विद्यार्थीले नास्ता खाइसकेपछि कुरा होला, ह्यान्ड वासिङ एरिया छ कि छैन, प्युरिफिकेसन अफ वाटर छ कि छैन होइन, पानी शुद्ध चाहिँ गराउने चाहिँ के प्रविधिहरू जडान गर्नुभएको छ कि छैन, छ भनेपछि चाहिँ यास गरिदिनुहोस्, छैन भने नो गरिदिनुहोस् होइन। टोयलेट स्टाटस, अब टोयलेट नम्बर अफ टोयलेट, अब चाहिँ जम्मा टोयलेट कति हुन्, केटाको लागि टोयलेट कति छ, केटीहरूको लागि टोयलेट कति हुन्, युरिन फर गर्ल्स होइन, पिसाबको लागि केटीको छ कि छैन, युरिन अफ बोइज छ भने कति सङ्ख्यामा छ त्यो लगाइदिनुहोस्, छैन भने चाहिँ छोडिदिनुहोस्। एवं प्रकारले स्वेज सिस्टम भनेको छ। अब यो चाहिँ तपाईँको चाहिँ वाटर फ्लुज, अब वाटर प्योर जगबाट खुवाउनुहुन्छ कि होइन, अब चाहिँ के हो, कसरी चाहिँ पानी चाहिँ पिलाउने चाहिँ व्यवस्था छ, ग्यास होइन, टोयलेट विथ ग्यास पाइप छ कि, अब के छ चाहिँ तपाईँको चाहिँ त्यो दिशा चाहिँ सफा गर्नका निम्ति यहाँहरूको चाहिँ के प्रयोग गरिरहनु भएको छ त्यो कुरालाई यहाँ उल्लेख गर्नुहोला। अब यस क्लासरुम डिसेबल्ड स्टुडेन्ट्स भनेको छ, easy access to school classroom for disable bald students. अब चाहिँ अपाङ्गता भएका विद्यार्थीहरूको लागि विद्यालयमा सहज पहुँच छ भने यस गरिदिनुहोस्, छैन भने नो गरिदिनुहोस्। अब एवं प्रकारले बिल्डिङ स्टाटस है, अब तपाईँको भवनहरू कतिवटा छन् होइन, पर्मानेन्ट कति छन् होइन, ट्रस्ट कति छन्, टेम्पोररी भवनहरू बनेका छन् कि। एवं प्रकारले स्कुल ल्यान्ड होइन, विद्यालयको एरिया होइन, विद्यालयको क्षेत्र कति छ, यहाँहरूले यहाँ रोपनीमा राख्नुभयो भने यहाँ अटोमेटिक चाहिँ स्क्वायरमा देखाइदिन्छ र यदि यहाँहरूले चाहिँ यदि स्क्वायर वर्गमिटरमा राख्नुभयो भने यहाँ अटोमेटिक देखाइदिइहाल्छ, यहाँहरूले एउटामा भरे पुग्छ यहाँ। अब गभर्मेन्ट डिस्ट्रिब्युसन इन ट्रिमिस्टर भनेको छ, यसमा चाहिँ जेठ, असोज, पौष, चैत्र, यो सबै चाहिँ सबैकोमा एउटै हुन्छ, यो यसलाई यसरी भर्नु होला। एवं प्रकारले अब यहाँहरूले यहाँनिर मिस्टेक गरिरहनु भएको छ, महत्त्वपूर्ण विषय यही छ। अब यहाँहरूलाई हामीले यसरी चाहिँ क्लास 1 2 3 4 5 भनेर यसरी दिएको हुँदैन, यहाँ एउटा मात्रै बटन दिएको हुन्छ होइन। रोम स्टाटसमा यहाँहरूले चाहिँ यहाँ प्लस बटनमा थिचेर यसरी गर्नु होला। यसरी प्लस बटन थिच्दै कक्षा कति हो यहाँबाट चुज गर्नु होला। हामीले 5सम्म गरेका छौँ, तर यहाँ 6 गराउनु पऱ्यो भने यहाँ 6 गराइदिनुहोस् होइन। अनि 7 8 9 10 कति हो यहाँको 12सम्म चलेको छ भने त्यसरी चाहिँ यहाँहरूले 8 बटनमा गएर यहाँ चाहिँ प्लस बटनमा गएर यसरी थप्दै जानु होला। एवं प्रकारले अब टेक्स्ट बुकहरू इसिडीमा 15 होइन, टिचर गाइड कति छन्, हामीले 15 राखेका छौँ। अब यहाँहरूले चाहिँ करिकुलम अदर्स मटेरियल्स भनेको छ, यहाँसँग मटेरियल के हो त्यो चाहिँ भएको विवरणलाई यहाँ उल्लेख गरिदिनु होला। बुक कर्नर छ कि छैन, चाइल्ड मटेरियल छन् छैनन् होइन, availability of curriculum including the integrated curriculum, local curriculum छ कि छैन, रेफरेन्स मटेरियल छ कि छैन, छ भने यसरी चाहिँ यहाँहरूले भरिदिनु होला। र यसरी भरिसकेपछि अब हामीले यहाँ किताबको सन्दर्भमा पनि यहाँहरूले गर्नुहोला। अब हामीले चाहिँ यहाँ इसिडीमा 15 राखेका छौँ फुल टेक्स्ट बुक, अनि 2मा 15 होइन, 3मा 15, 4मा 20, यसरी चाहिँ हामीले राखेका छौँ। यसरी चाहिँ यहाँहरूले भर्नुहोला। र यसरी भरिसकेपछि अब हामी तल आउँछौँ। अब यहाँहरूले चाहिँ स्कुल ओपनिङ डे 220 दिन हो होइन, टिचिङ डेज 192 हो। यहाँहरूको चाहिँ स्थानीय स्तरमा चाहिँ बनेको शैक्षिक क्यालेन्डरमा पनि यहाँ उल्लेख हुनसक्छ, त्यहाँबाट यहाँहरूले यो फिलअप गर्नुहोला। र न्यू कन्स्ट्रक्सन रिहेबिलिटेसन्स, ओके, रिहेबिलिटेसन भनेको पुनर्निर्माण के भइराखेको छ भने यहाँ थप्नुहोस् होइन। न्यू बिल्डिङ कति भएको छ, बिल्डिङ रिहेबिलिटेसन छ कि छैन त्यो कुरा उल्लेख गरिदिनु होला। अब हामी मेलतिर आउँछौँ, खाजातिर मिड डे मेल डिटेल्स भनेको छ। अब यहाँहरूको चाहिँ कतिजना हो, चाहिँ कतिजनालाई प्रोभाइड गर्नुहुन्छ है, मिड डे मेल प्रोभाइडेड है, कतिजना नम्बर अफ चाहिँ कतिजना छन्, अब कतिजनाले चाहिँ यो गरेका छन्, students that had the meal, कतिजनाले चाहिँ त्यो दिवा खाजा खाने गरेका छन्, यहाँ उल्लेख गर्नुहोला। र एवं प्रकारले स्कुलको यहाँ चाहिँ कुन मेनुबाट चाहिँ सिइएचइआरडीको मेनु छ कि लोकल मेनु छ कि स्कुलको ओन मेनु छ, र यहाँहरूले चाहिँ स्कुलको क्यान्टिनमा खुवाउनुहुन्छ के छ, यो यहाँबाट चुज गरिदिनुहोस्। र एवं प्रकारले अब कुन कुन खाना खुवाउनुहुन्छ है, अब चाहिँ लोकल्ली प्रोडक्टेड स्थानीय स्तरमा उत्पादन होइन, इम्पोर्टेड आयातित, बोथ खुवाउनुहुन्छ बोथ लगाइदिनुहोस्, अथवा चाहिँ लोकल खुवाउनुहुन्छ लोकल लगाइदिनुहोस्, के छ यसरी यहाँहरूले भर्नुहोला। र भरिसकेपछि हामीलाई यहाँ तल सेभ बटन दिएको छ, यो सेभ बटनलाई थिच्नुभयो भने यहाँको विवरण सेभ हुनेछ। माथि देखिरहनु भएको छ, निलो कलर चाहिँ हरियो कलरमा चाहिँ त्यहाँ डन देखाएको छ।
अब यहाँहरूले यसरी चाहिँ भर्नुभयो भने यहाँको म्यानेजमेन्ट सम्बन्धी समस्या आउने छैन भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूका केही समस्याहरू छन् भने टिप्पणी बक्समा छोडिदिनु होला र हाम्रो च्यानललाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया।